साम्पाङ मर्दा भोलि कोही मलामी नआउनु तपाईँहरू। मेरो परिवारमा भएको दुई चारजना मान्छेले पनि मलाई जङ्गल लगेर सङ्कट गर्न सक्छ, तर यो देश म आफै बनाउन सक्दिनँ। त्यसो भएको कारणले पार्टीले फुटेको समाज, जातिले फुटेको देश, धर्मले फुटेको देश, विभिन्न स्वार्थ र वर्गले फुटेको देशलाई एक सूत्रमा बाँध्नका लागि, एकता गर्नका लागि श्रम संस्कृति तपाईँहरूको चोकमा आएको छ, तपाईँहरूको बेलबारीमा आएको छ। तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आकाश जत्रो मन लिएर श्रम संस्कृति तपाईँहरूको फेरि सामुन्नेमा आएको छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी एकले अर्कालाई मुर्दाबाद भन्न छोडौँ। एउटा नेपालीले अर्को नेपालीलाई जहिले पनि जिन्दाबाद भनिरहनुपर्छ, जीवनको कामना गर्नुपर्छ, हामी सबै मिलेर एकताको कामना गर्नुपर्छ। त्यो कुरा लिएर म यहाँ आएको कुरा निवेदन गर्न चाहन्छु। सबैजनालाई हार्दिक स्वागत छ यो कार्यक्रममा। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी अब हाँसेसँगै हाँस्ने हो, रोएसँगै रुने हो। विभिन्न घरमा हामी बसे पनि एउटा ठुलो परिवारको सदस्य बन्ने हो। तयार हो? हो। तपाईँको दुःखमा रुनका लागि, तपाईँको हाँसोमा हाँस्नका लागि, तपाईँको दुःखमा तपाईँको आँसु पुछ्नका लागि एउटा अभियान आएको छ। त्यही अभियानको नाम हो श्रम संस्कृति। तपाईँहरू तयार हो? हो। म भन्ने गर्छु, म मर्दा हो मलामी कोही आउनु पर्दैन, देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु ल है।